अथ अष्टादशो अध्याय अर्थात् 18औं अध्याय श्री स्वस्थानी व्रत अनुष्ठान वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, यता युद्धभूमिबाट श्री महादेवले विष्णुलाई बिदा दिएर वृन्दा कहाँ पठाए उपरान्त जालन्धरसँग महादेव युद्ध गर्न लाग्नुभयो। त्यहाँ दुवैतर्फबाट घोर सङ्ग्राम पर्न गयो। उता विष्णुले वृन्दाको पतिव्रता धर्म नष्ट गरिसकेका कारण शक्ति क्षीण भएका जालन्धर युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लागे। श्री महादेवले पनि आकाशमा नै गई युद्ध गर्दा जालन्धर बलहीन हुँदै गएको थाहा पाई विष्णुले वृन्दाको सत्यलाई नाश गरिसकेको बुझेर श्री महादेवले आफ्ना दाहिने हातमा लिएको त्रिशूलले छातीमा ताकी तिनै आँखाबाट आगोको ज्वाला निकाली क्रोधले पूर्ण भएर जालन्धरमाथि प्रहार गर्नुभयो। छातीमा लागेको त्रिशूलका चोटको वेदना सहन गर्न नसकी जालन्धरको मृत्यु भयो। जालन्धरको प्राणरहित देह आफ्नै अन्तःपुरको मध्यभागमा ठुलो आवाज गरी खस्यो। त्यस्तो डरलाग्दो आवाज अकस्मात सुनेपछि के को शब्द हो भनी हेर्दा वृन्दाले आफ्ना स्वामीको मृत शरीरलाई देखिन्। यो देखेर रुँदै अनेक तरहले विलाप गर्दै भन्न लागिन्, हे स्वामी, मलाई यो अवस्थामा एक्लै छाडी कहाँ जानुभयो? पापिष्ट विष्णुका छलले गर्दा आज तपाईँको यस्तो अवस्था भयो। तपाईँ बिना यो मेरो प्राण कसरी रहला? हे प्राणनाथ, तपाईँ जहाँ जानुभयो म पनि त्यहीँ आउँछु भनी यति भनी कपाल फिजाई विष्णुतिर फर्काएर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरा पतिव्रता धर्म डगाइदियौ, त्यसैले आज गर्दा आज मेरो स्वामीको यो अवस्था भयो। तिमीलाई म श्राप दिन्छु, तिमीले झार हुनु परोस्, घाँस हुनु परोस्, रुख हुनु परोस्, ढुङ्गो हुनु परोस्, यति चारवटा श्राप मैले दिएँ भनी जालन्धरका साथ सती भएर वृन्दाले पनि आफ्नो प्राण परित्याग गरिन्। हे अगस्त्यमुनि, पतिव्रताले दिएको श्राप विष्णुलाई लाग्यो। झार हुनु परोस् भनेकोमा तुलसी, घाँस हुनु परोस् भनेकोमा कुश, रुख हुनु परोस् भनेकोमा पिपल र ढुङ्गो हुनु परोस् भनेकोमा शालिग्राम भएर विष्णुले रहनु पर्यो। यसकारण तुलसी, कुश, पिपल र शालिग्रामलाई विष्णुको रूपमा नि पूजा गरिन्छ। यिनको पूजा गर्नाले साक्षात् ईश्वर नारायणको पूजा हुन्छ। पतिव्रता नारीको ठुलो महिमा छ। पतिव्रता धर्म भनेको ठुलो धर्म हो। पतिव्रताले दिएको आशिष होस् वा श्राप तत्काल लाग्छ। यसरी श्राप पाई श्री महादेवसित गई विष्णुले सारा वृत्तान्त भन्नुभयो र अब वृन्दाको श्रापलाई मोक्ष गर्न जान्छु भनी ठुलो पश्चाताप मान्दै गएर तुलसी, कुश, पिपल र शालिग्राम भएर रहनु भएको छ। तहाँ उपरान्त विष्णुमा गएपछि आफू श्री महादेव पनि साँडेमाथि चढी ब्रह्मादि देवता अघि पछि लगाई ढोल, मादल, नगरा आदि बाजा बजाउँदै हिँडेका गणका पछि पछि अप्सराहरूले नाच्दै र गन्धर्वहरूले गाउँदै ठुलो उत्सवका साथ विजय यात्रा गरी कैलाशमा पुगी भूत प्रेत प्रमथगणले सहित शिवशक्ति स्वरूपले रहनुभयो। ब्रह्मादि देवताहरू पनि आफ्ना आफ्ना लोकमा गई परम आनन्दका साथ रहँदा भए। हे अगस्त्य मुनि, अहिलेसम्म स्वर्गका कथा सुनाए, अब पातालतिरका कथा सुनाउँछु, ध्यानपूर्वक सुन। पार्वतीले आज्ञा अनुसार अश्वत्थामा ऋषि सप्त पातालहरू मध्येको रसातल नाम गरेको लोकमा गएका थिए। रसातल कस्तो थियो भने सूर्यको जस्तो जाज्वल्यमान तेज भएको, अनेकौं रत्नहरू जडेर निर्माण गरिएको, सुवर्ण नै सुवर्णले बनिएको र त्यसमा अरू धेरै सम्पत्ति भरिएको शेषनाग, तक्षक नाग, कर्कोटक नाग, पदम नाग, शङ्खपाल नाग, कुलिक नाग, वरुण नागहरूले वास गरिएको, नागिनीहरूले पनि हिरा मोती मणिक आदि जडिएका आभूषण लगाएका रङ्गी बिरङ्गी उत्तम उत्तम वस्त्र पहिरी ऊभन्दा ऊ राम्री, ऊभन्दा ऊ राम्री भएर रहेका थिए। यस्ता सुन्दरी महल, उद्यान, सरोवर र नाग नागिनी भएका पुरीमा नजिक पुगी शेषनागका दरबारमा गए। अतिथि आएको देखि शेषनागले स्वागत गरी उच्च आसनमा राखी सम्मानपूर्वक नैवेद्य भेटी चढाए। त्यसपछि अश्वत्थामा बोले, हे शेषनाग, अहिले म सिधा कैलाशबाट आएको छु। जो दुखी दरिद्री छन्, जो रोगी छन्, जसका सन्तान छैनन्, जसका स्त्री छैनन्, जसका पुरुष छैनन्, ती सबैलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई उद्धार गर्नु भन्ने भगवती पार्वतीको आज्ञा अनुसार म यहाँ आएको हुँ। यहाँ कोही यस्ता छन् भने मलाई बताउनुहोस्। ऋषिको भनाइ बुझी शेषनागले भने, हे अश्वत्थामा ऋषि, माता पार्वती धन्य हुनुहुन्छ, यहाँ त्यस्ता कोही छैनन्। परको वनको नजिकमा शङ्खचूड नाग, कृपादत्त नाग र धार्तराष्ट्र नागका स्त्रीहरू दुःख पाएर बसेका छन्। त्यहाँ गएर तिनको उद्धार गराइदिनुहोस्। शेषनागका यति कुरा सुनेपछि अश्वत्थामा पनि दुःख पाएका नागिनीहरूको बास पहिल्याउँदै त्यता लागे। शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावतीहरू पति पत्नीमा ठुलो प्रेम प्रीति गरी बसेका थिए। तर दैव दशाले गर्दा ती नाग नागिनीहरूलाई धेरै दुःखका दिन पनि आइलागे।
कुनै दिन ठुलो सुख ऐश्वर्यमा रहेर आज दुःख कष्टका दिन देख्नु परेकाले घरमा अडिन नसकेर शङ्खचूड नाग, कृपादत्त नाग र धार्तराष्ट्र नाग घरको दुःख टार्न र आफ्ना स्त्रीहरूलाई सुख दिन सकिन्छ कि भन्ने मनसायले धन आर्जन गरेर ल्याउँ भनी सल्लाह गरी परदेश गएका थिए। यसरी नै घर छोडी गएका पतिहरू कहिले धन लिएर आउलान् भनी नागिनीहरू दुःखका दिन बिताई आफ्ना आफ्ना घर रुगेर बसेका थिए। धेरै दिन काल बितिसक्दा पनि पतिहरू आइ नपुगेकाले तिनैवटी नागिनीहरू अब कसो गरौँ, कता जाउँ, पतिहरूको खबर कसरी बुझौँ भनी चिन्ताले दुखी भएर मतो गरी घर छाडी वनमा आइबसेका थिए। वनमा आएर बसेको पनि 12 वर्ष बितिसके। एकातिर पतिहरू नआइपुगेका र अर्कातिर झन भन्दा झन दुःख पाउँदै गएकाले हाड र छाला मात्र भएका नागिनीहरू साह्रै विह्वल भएका थिए। यता शेषनागले देखाएका वनमा जाने बाटो लिई दुःखका सागरमा डुबेका नागिनीहरूलाई खोज्दै हकार्दै अश्वत्थामा ऋषि त्यहाँ पुगे। टाढैबाट कोही हकार्दै आएको सुनेर नागिनीहरू आफ्ना गुफाबाट बाहिर निस्की कोही ऋषि आएको देखेर वस्त्रले ढाकेको शिर झुकाई प्रणाम गरे। सोधे, हे महात्मा, आज हामी दुखिनीहरूका गुफामा के कामले कष्ट गर्नुभयो? यो सुनि अश्वत्थामा ऋषि भन्छन्, हे नागिनी हो, म अश्वत्थामा ऋषि हुँ। जगत जननी पार्वतीको आज्ञा पाई संसारमा जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, जो रोगी छन्, त्यसलाई श्री स्वस्थानी परमेश्वरीको विधि र नियमपूर्वक व्रत गराई तिनको उद्धार गर्न आएको हुँ। हे अगस्त्य मुनि, अश्वत्थामाका मुखबाट दया, धर्म र प्रेमले भरिएका अति मिठा वाणी सुनेर नागिनीहरूले मनमा आनन्द मानी आसनमा बसाए, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापिनी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन् भनी आफ्ना पुरुषहरू परदेश गएको, आफूहरूले दुःख पाएको र घर छोडी वनमा आएर दिन बिताउँदै गरेको कुरा बताए। तिनीहरूको कुरा सुनेर हृदयभित्रबाट दया गर्दै अश्वत्थामाले भने, हे नागिनी हो, अब तिमीहरूको अवश्य कल्याण हुनेछ। अब तिमीहरू एक चित्त भएर सुन। अघि सत्ययुगमा हिमालयकी पुत्री पार्वतीले श्री स्वस्थानी परमेश्वरीको व्रत गरी श्री महादेव स्वामी पाउनुभएको थियो। अब म तिमीहरूलाई श्री स्वस्थानी व्रतकथाको विधि सुनाउँछु। पौष शुक्ल चतुर्दशीका दिन हात गोडाका नङ काटी भोलिपल्ट पूर्णिमाका दिनदेखि नित्य स्नान गरी मन र चित्तलाई शुद्ध राखी एक भक्त र एक चित्त रही हविष्य भोजन गरी मेरा यिनै मनोकामना सिद्ध हुन् भन्ने भावना लिई रिस, राग, छल, कपट, नराम्रा दोषहरू मनमा नलिई एक महिनासम्म नित्य मध्याह्न कालमा बालुवाको शिवलिङ्ग बनाई पञ्चोपचारले श्री महादेवको पूजा गर्नु र श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु, यो नित्यको क्रम गर्दै माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर 100 रोटी, अष्टोत्तर 100 अक्षता, अष्टोत्तर 100 यज्ञसूत्र, अष्टोत्तर 100 पान, अष्टोत्तर 100 कुडका सुपारी, अष्टोत्तर 100 नाना जातिका पुष्प सगुन समेत तयार गरी अष्टदलयुक्त तामाका थालीमा ओमकार लेखी त्यही नै श्री स्वस्थानी परमेश्वरीको षोडशोपचारले पूजा गर्नु। सबैभन्दा पहिले गङ्गाजलले स्नान गराई पूजा प्रारम्भ गरी अरू उपचार नपुगे पनि श्रीखण्ड चन्दन, रातो चन्दन, सिन्दुर, फलफुल, धूप, दीप, वस्त्र भेटी र अर्घ्य चढाउनु। मनले श्री स्वस्थानी परमेश्वरीको ध्यान जप गर्नु। अर्पण गरिएका सबै प्रसादहरूबाट अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 यज्ञसूत्र, 8 पान, 8 कुडका सुपारी सगुन समेत झिकी आफ्ना पुरुषलाई दिनु। पुरुष नभए पुत्रलाई दिनु, पुत्र नभए मितपुत्रलाई दिनु, मितपुत्र पनि नभए व्रत लिँदा आफूले कुन कामना लिएको छ सोही सिद्ध होस् भनी गङ्गामा लगी बगाइदिनु। 100 रोटी आफूले फलाहार गर्न पूजा सकेका दिन रातभरि जागृत बसी भजन कीर्तन गर्नु। भोलिपल्ट नदीमा लगी फुलपाती चलाउनु। यसो गर्नाले तिमीहरूले अवश्य दुःख नाश होला र हे नागिनी हो, तिमीहरूका पति पनि आइपुग्लान्, यसमा सन्देह छैन। ऋषिले यति भनेपछि नागिनीहरू अत्यन्त खुसी भई भन्छन्, हे ऋषि, हामी स्त्री जातिले तपाईँले भने झैँ व्रतको पूर्ण गर्न सकौला, बरु तपाईँ आफै बसी यो पवित्र व्रत गराई हामी अभागिनीहरूको उद्धार गरिदिनुहोस्। यति भनी नागिनीहरूले अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक आफ्ना घरमा लगी गुरु मानिराखे। केही समयपछि पौष शुक्ल चतुर्दशीको दिन आइपुग्यो र सो दिनदेखि व्रतको आरम्भ गराई एक महिना पूर्ण भएपछि माघ शुक्ल पूर्णिमाको दिन पूजाका सम्पूर्ण सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको पूजा गराई अश्वत्थामा ऋषिले भने, हे नागिनीहरू, अब अर्घ्य ध्यान स्तोत्र पाठ गर। नागिनीहरूले पनि मनमा नै प्रार्थना गरे, हे ईश्वर, हामीले गरेका पूजा पाठबाट सन्तुष्ट हुनुहोस्, हामीलाई यो दुःखका सागरबाट पार गराइदिनुहोस्। एक चित्त र पवित्र मनले व्रत बसेका नागिनीहरूका भक्तिदेखि प्रसन्न भएकी श्री स्वस्थानी परमेश्वरी अकस्मात हजार सूर्यको जस्तो तेज लिएर पूर्व दिशाबाट प्रत्यक्ष प्रकट हुनुभयो र हे भक्तहरू हो, तिमीहरूले गरेका व्रत पूजाबाट म सन्तोष छु, जे इच्छा छ वरदान माग भन्नुभयो। परमेश्वरीको आज्ञा सुनि नागिनीहरूले हे माता, हाम्रो दुःख कष्ट जाओस्, हाम्रा स्वामीहरू घरमा चाँडो आइपुग्नु भनी वर मागे। परमेश्वरीले तथास्तु भनी अन्तर्धान हुनुभयो। पूजा समाप्त गरी नागिनीहरूले प्रसाद झिक्नै लागेका थिए। त्यसै बखत श्री स्वस्थानी परमेश्वरीका व्रतका अभावले नागहरू आइपुगे। पूजा समाप्त गरी नागिनीहरूले प्रसाद झिक्नै लागेका थिए। त्यसै बखत श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगे। नागिनीहरूले आफ्ना पतिहरूलाई देख्न पाउँदा मनमा अति आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भन्दै चढाएका प्रसादहरूबाट 8 अक्षता, 8 बेली पुष्प, 8 रोटी, 8 सूत्र, 8 पान, 8 कुडका सुपारी समेत सगुन समेत आफ्ना आफ्ना पतिलाई दिई ढोगिदिए। अश्वत्थामा ऋषिलाई पनि श्रद्धापूर्वक भोजन दक्षिणा दिई सन्तुष्ट गराए। यसरी लोकको उद्धार गराएर अश्वत्थामा ऋषि पनि नाग नागिनीहरूसित विदा भई आफ्ना आश्रममा गए। त्यस दिनदेखि नागिनीहरू पनि आफ्ना स्वामीका साथमा ठुलो ऐश्वर्य प्राप्त गरी परमानन्दले रहन लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं नागलोके श्री स्वस्थानी व्रत अनुष्ठान नाम अष्टादशो अध्याय।